विवेक र सिर्जनाको यो प्रेम कहानी हेरेर सबैलाई धेरै दुःख लागेको छन्। विवेक र सिर्जना 6 महिना पहिले एउटा ठाउँमा मिल्थे र उनीहरू प्रेम र मायामा बाँधिँदै गए। उनीहरू पछि फेरि सोच्न थाले कि उनीहरू बिहे गर्छन्। उनीहरूले राम्ररी बिहे गरे। बिहे गरेपछि उहाँ अस्ट्रेलिया जानुभयो। अस्ट्रेलिया पनि घुमेर आउनुभयो। धेरै राम्रो सफर थियो। माया र प्रेमको पिँधमा बाँध्दै गयो। उनीहरू धेरै मन मिल्दै गयो। उनीहरूको जीवन धेरै राम्रोसँग चल्दै गयो। त्यसपछि थाहा लाग्यो सिर्जनालाई कि विवेकको ब्रेन क्यान्सर रहेको छन्। तर पनि सिर्जनाले धेरै माया गर्थिन् विवेकलाई। हेरचाह गर्नेदेखि लिएर सबै प्रेम उहाँलाई कहिल्यै महसुस भएन कि सिर्जनाले उहाँलाई एक्लै छाड्छिन् र उहाँलाई होली रङ्ग त्योहारहरूमा पनि सामेल गराइन्थे। उहाँको हेरचाहदेखि लिएर उनको सबै थोक कामहरू पनि गर्ने गर्थिन् र सिर्जनाले विवेकलाई पनि धेरै माया गर्थिन्। उहाँको माया र प्रेमको कारणले गर्दा सिर्जनाले धेरै माया गर्थिन् र विवेकको मन पनि जितेका थिइन्। विवेकलाई धेरै राम्रो फिल हुन्थे, किनभने सिर्जनाले यति यो दुनियाँमा पनि मुना मदन रहेको छन् भने महसुस हुन्थे। यति राम्रो नारी अहिले हामीसँग रहेको छन् भने विवेकलाई धेरै राम्रो फिल हुन्थे, किनभने विवेकले कहिल्यै नै सोचेका थिएनन् कि उहाँलाई यस्तो पत्नी पाउँथे, किनभने यो दुनियाँ धेरै मतलबी रहेको छन्। तैपनि विवेकले धेरै राम्रो फिडब्याक गरेर उहाँलाई बाँच्न केही पनि सम्भावना थिएनन्, किनभने उहाँलाई क्यान्सर भएका थिए। तर पनि सिर्जनाले उहाँलाई धेरै माया गर्थिन् र त्यसको साटो एक दिन के भयो, विवेकलाई धेरै दुःख पर्यो। अब विवेक बाँच्न स्थितिमा आएनन्, तैपनि सिर्जनाले उहाँसँगै रहेर बित्नुभयो र सिर्जनाले विवेकलाई धेरै माया गर्थिन्, किनभने विवेकले पनि सिर्जनालाई धेरै माया गर्थिन्। र त्यसपछि के भयो, कलयुगमा मुना मदन कहाँ जिउन सक्छन् भने साथै विवेकको डेथ भयो र सिर्जना उहाँको यादमा नै अहिले रहेका छिन् र यो कहानीको अन्त्य यहीँ भयो र धेरै दुःख लाग्यो। साथीहरू, भिडियोमा नयाँ हुनुहुन्छ भने भिडियोलाई हेरिदिनुहोस्, लाइक गरिदिनुहोस् र च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। हस्।